तपाईहरूलाई संरक्षण गर्ने र तपाईहरूको व्यक्तित्व विकास गर्ने र तपाईहरूको योगदानको कदर गर्ने कुरामा म अग्रिम पंक्तिमा रहेर तपाईहरूको साथमा रहनेछु भन्ने कुराको विश्वास म दिलाउन चाहन्छु। आज हामीलाई विकास चाहिएको छ। आज हामीलाई हाम्रो जीवनयापन गर्न सहज र सुलभ किसिमले राज्यबाट प्रदान हुने सेवा र सुविधा जनताको घर दैलोमा प्राप्त गर्नुपर्ने आज हाम्रो आवश्यकता छ र आजको हाम्रो त्यो चाहना छ। त्यो चाहना पुरा गर्ने हाम्रो संविधानले परिकल्पना गरे अनुसार त्यो चाहना पुरा गर्ने प्रथम दायित्व स्थानीय सरकारको हुनेछ। त्यसैले अब निकट भविष्यमा वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा मलाई विश्वास छ यहाँका साथीभाइहरूले, यहाँका जनताले 5 वर्षमा नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचित भएर गफार अन्सारीहरूको नेतृत्वमा निर्वाचित भएर यहाँका जनप्रतिनिधिहरूले तपाईहरूलाई जुन किसिमको सेवा र सुविधा प्रदान गरेका छन् त्यसलाई तपाईहरू मूल्याङ्कन गर्नुहोस् र आगामी दिनमा अरू सेवा सुविधा र यो हरिनगरलाई अरू विकसित गर्नका निमित्त नेपाली काङ्ग्रेसलाई निर्वाचित गराएर यहाँका बाँकी रहेका कामहरू, सडक, शिक्षा, खानेपानीमा जुन कामहरू प्रारम्भ भएका छन् ती कामहरूलाई पुरा गर्नका निमित्त वैशाख 30 गते हुने निर्वाचनमा यहाँहरूले नेपाली काङ्ग्रेसलाई निर्वाचित गराउनुहुनेछ भन्ने कुराको विश्वास आज मलाई झन बढेर गएको छ। आज जुन उत्साहका साथ साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ त्यसले पनि एउटा सन्देश दिन्छ, यहाँ नेपाली काङ्ग्रेसको विकल्प छैन। नेपाली काङ्ग्रेसको विकल्प हरिनगरमा मात्र होइन, सुनसरी जिल्लाको 4 नम्बर क्षेत्रमा होइन, सुनसरी जिल्लामा मात्र होइन, देशैभरि अहिले नेपाली काङ्ग्रेसको विकल्प छैन। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो। नेपाली काङ्ग्रेसले नेपाली जनतालाई राजनैतिक अधिकारले सुसम्पन्न गर्ने अभियानको आजसम्म नेतृत्व गरेको छ। हामीले संविधान बनाएका छौँ। यो संविधानले हाम्रा भावनाहरूलाई, हाम्रा अधिकारहरूलाई यसले अभिव्यक्त गरेको छ र संरक्षण गरेको छ। र अब हाम्रो अगाडि एउटै काम बाँकी छ। त्यो काम भनेको देशलाई समृद्धिको दिशामा अगाडि बढाएर अब आउने हाम्रो पुस्तालाई धनी पुस्ताको रूपमा संसारमा चिनाउने र हाम्रो आउने पुस्तालाई धनी पुस्ता बनाउने त्यो अभियान फेरि नेपाली जनताले त्यो अभियान पुरा गर्ने इच्छा, आकांक्षा नेपाली काङ्ग्रेसकै मार्फतबाट त्यो इच्छा र आकांक्षा अभिव्यक्त गरेका छन्। यो गहनतम जिम्मेवारीलाई हामीले महसुस गरेर अब आउने दिनमा नेपाली काङ्ग्रेसलाई यो देशको सबैभन्दा लोकप्रिय पार्टी, यो देशको सबैभन्दा ठुलो पार्टी, यो देशको सबैभन्दा शक्तिशाली पार्टीको रूपमा हामीले विकसित गर्नुपर्दछ र सबैभन्दा ठुलो, सबैभन्दा लोकप्रिय र सबैभन्दा शक्तिशाली पार्टी भएर त्यो पार्टीले अब 10 वर्षभित्रमा यो देशका जनतालाई गरिबी, बेरोजगारीबाट मुक्ति दिलाएर सम्पन्न देशको दाँजोमा यसलाई हामीले अगाडि बढ्नुपर्छ। त्यो दायित्व आज हाम्रो काँधमा छ र त्यो दायित्व हामीले पुरा गर्नुपर्दछ। साथीहरू, हाम्रा अगाडि धेरै समस्याहरू छन्। ती समस्या एकै दिनमा समाधान हुँदैन। ती समस्या समाधान गर्नका निमित्त समय लाग्छ। देशको विकास गर्नका निमित्त पुँजीको आवश्यकता छ। बोल्नलाई सजिलो छ, तर गर्नलाई धेरै गाह्रो छ। त्यसैले नेपाली काङ्ग्रेसले आर्थिक पूर्वाधारमा, देशको पूर्वाधारमा पूर्वाधारको विकास गरेर, पुँजीको निर्माण गरेर देशलाई धनी बनाउन चाहन्छ। अहिले तपाईहरूको बीचमा पनि एमसीसी एउटा चर्चाको विषय हुन सक्दछ। एमसीसीले यो देशको गरिबी निवारण गर्न र यो देशमा दिगो आर्थिक विकासका निमित्त कोसे ढुङ्गाको रूपमा एमसीसीले काम गर्नेछ। यदि एमसीसीलाई हामीले भावनामा बहकिएर एमसीसीलाई यो मुलुकबाट, एमसीसी आउनुबाट हामीले रोकेको भएदेखि हाम्रो देशमा विकास र निर्माणको ढोका बन्द हुने थियो, वैदेशिक सहायताहरूका ढोकाहरू बन्द हुने थिए। एमसीसी आज शेरबहादुर देउवा जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वको सरकारले एमसीसीलाई सार्वभौम सम्पन्न संसदबाट करिब करिब एक मतले यसलाई पास गरेर नेपाल विकासका प्रति अग्रसर छ। नेपाल चाँडोभन्दा चाँडो विकास चाहन्छ र त्यसका निमित्त यस किसिमका अनुदान, यस किसिमका सहायता लिन नेपाल इच्छुक छ भन्ने कुरा हामीले संसारभरिमा एउटा सन्देश दिएका छौँ। एमसीसी पास गरेर अहिले एकातर्फ नेपाली जनताको आर्थिक उन्नतिका निमित्त हामीले ढोका खोलेका छौँ भनेदेखि अर्कोतर्फ एमसीसी पास पारित गरेर हामीले विश्वमा हाम्रो विश्वसनीयता र साखको अभिवृद्धि गरेका छौँ। तपाईहरूले कुनै किसिमको दुविधामा नपरिकन वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा आफूलाई सरिक गराउनुहोस् र नेपाली काङ्ग्रेसलाई यो हरिनगर गाउँपालिकामा विगतमा जिताएर जे जति विकासको अनुभूति यहाँका जनताले गरेका छन् त्यसलाई अझ तीव्रतर गर्नका निमित्त नेपाली काङ्ग्रेसको पूर्ण सबै वार्डहरूमा नेपाली काङ्ग्रेसको विजय आवश्यकता छ। त्यो विजयलाई तपाईहरूले ध्यानमा राख्नुहोला। हरिनगर गाउँपालिका केवल सुनसरीमा मात्रै यसको मूल्याङ्कन भएको छैन। यसले 4 वर्षको अवधिमा जे काम गफारजीको नेतृत्वमा भएको छ त्यसले देशव्यापी रूपमा चर्चा पाएको छ। तपाईहरूलाई थाहा होला, थोरै मेयर र गाउँपालिकाका अध्यक्षहरू राष्ट्रिय सम्मानबाट सम्मानित हुनुभएको छ। त्यसको सौभाग्य तपाईहरूको प्रतिनिधि गफारजी मार्फत यो हरिनगर गाउँपालिकाले पनि प्राप्त गरेको छ र आगामी दिनमा अझ बढी सेवा र सुविधा यो क्षेत्रका जनतालाई पुर्याउने अठोटका साथ यहाँको नेतृत्व अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु। मलाई गफारजीले केही दिन अगाडि फोन गरेर एउटा काम अराउनु भएको थियो। उहाँले भन्नुभएको थियो, म त्यस किसिमको घटना यो क्षेत्रमा मात्रै होइन, यो देशमै नघटोस् भन्ने म चाहन्छु। सहबाज होइन, सहबाज मिया गोली सहबाज मिया 2077 साल 4/7 मा एउटा बोर्डरमा प्रहरीको गोली लागेर उहाँको मृत्यु भयो। 4,61,000 रुपियाँ उहाँको खर्च हस्पिटलमा भयो। तथापि